तर नेपाल यस्तो देश जसले नागको पनि पूजा गर्न सिकायो, अस्तित्वलाई सम्मान गर्न सिकायो। धरतीको पहिलो जीव नाग, जलमा पनि नाग, थलमा पनि नाग, जङ्गलमा पनि नाग। नाग जाति भन्नुहोस् न तपाईँले, सर्पहरू। तर भगवान विष्णु कहाँ पल्टेका छन्? नागासन। शान्ताकारम भुजग शयनम, भुजगमाथि नागमाथि सुतिरहेका छन्। त्यसको सन्देश के हो? यानि कि नाग भनेको त सृष्टिको पहिलो क्रिएचर रहेछ, पहिलो जीवमा पर्दो रहेछ ऊ। जलमा पनि, थलमा पनि, जङ्गलमा पनि, यत्र तत्र सर्वत्र, एकदमै चिसो ठाउँमा पनि, एकदमै गरम ठाउँमा पनि नाग यत्र तत्र सर्वत्र। त्यही भएर हेर्नुहोस्, भगवान शिवको पनि घाँटीमा त्यही नाग। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय, नाग। र नेपाल भनेको आदि संस्कृति, नेपाल भनेको आदिनाथ, नेपाल भनेको त्यो आदिकालको आदिवासी परम्पराको आदिनाथ परम्पराको हामी संवाहक हौँ। तपाईँलाई थाहा छ काठमाडौँको कहानी पनि। गुरु गोरखनाथ आउनुभयो, उपत्यकाका मान्छेले पत्याएनन् त्यो बेलामा। अनि गुरु गोरखनाथले तपस्या गर्नुभयो। के तपस्या गर्नुभयो? नागहरूलाई बाँधेर तपस्या गर्नुभयो, नागलाई सम्मोहित गरिदिनु भयो। कस्तो कस्तो विद्या, कस्तो कस्तो योग शक्ति, कस्तो कस्तो तन्त्र शक्ति, मन्त्र शक्ति, सारा नागहरू सम्मोहित भए। जब सारा नागहरू बाँधिए, यत्र गोरक्षनाथेन मेघमाला सनीकृता, यही तपाईँको मृगस्थली पशुपतिको माथि जब नागहरू सारा सम्मोहित भए, वृष्टि बन्द भयो। हाम्रो शास्त्रले के भन्छ भने वास्तवमा चाहिँ 8 प्रकारका नाग, चाष्टौ नागा प्रकृतिता भन्छ के। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतिता, यानि कि 8 प्रकारका नागहरू छन्। र यी 8 प्रकारका नागहरू भनेको एक प्रकारले सारा जति पनि नाग वंश, नाग जाति लगायत सर्पहरू आदि पनि त्यही प्रणालीमा आए, त्यही सिस्टममा आए। तर जब हामी कुलीर कर्कट शङ्ख भन्छौँ, जब हामी अनन्त वासुकी पद्म भन्छौँ, यी चाहिँ विशिष्ट यस्तो नाग जातिको बारेमा कुरा गरिएको छ, जहाँ नाग विद्या छ, जहाँ नाग जाति छ, जहाँ चाहिँ त्यो तपाईँको योनि पनि ट्रान्सफर्म हुन सक्ने खालका कलाका कुराहरू छन्, जहाँ नागलोकका पनि कुराहरू छन्। किनकि तक्षकको पनि कुरा गरिएको छ। महाराजा परीक्षित तक्षक नागलाई चाहिँ मारेका कुरा पनि त्यहाँ छन्, तक्षक नागले टोकेका कुराहरू पनि यहाँ छन्। त्यसले यो नाग भनेको नाग जाति पनि हो, नाग विद्या पनि हो, यो नागलोक पनि हो। र हामीले त्यही नागलाई सम्मान गरेर नागेश्वर भनेर भगवान शिवलाई पनि मानिएको छ। त्यो नागेश्वरलाई पनि मान्दै जाँदा अहिलेका सर्पहरूलाई पनि त्यसैको एउटा वंश प्रणाली अन्तर्गतको एउटा सिस्टममा स्वीकार गर्दै हामीले नाग पूजा गर्छौँ। र यो नाग पूजा गर्दै जाँदाको पूजा के हो त? यानि कि हामीले प्रकृतिको मूल शक्तिलाई पूजा गरेको हो है, प्रकृतिको त्यो पहिलो जीवलाई पूजा गरेको हो है। अझै वास्तवमा कुलीर भनेको कस्तो थियो होला, कर्कट भनेको कस्तो थियो होला, अनन्तो वासुकी अनन्त शेषनाग कस्तो थियो होला, बाप रे बाप, त्यसको त व्याख्या अझ कति बाँकी छ, कति बाँकी छ। भगवान शिव के अरे भगवान विष्णु त्यो शयन गरेको त्यो नाग शेष नाग त्यो कति अजङ्गको थियो होला, कति विशाल थियो होला, जसले समुद्रमाथि नै आफ्नो ओछ्यान बनाउन सक्छ। तब दुई रूपमा हेर्नुहोस्, एउटा दार्शनिक रूपमा हेर्नुहोस्, अर्को त्यसलाई भौतिक रूपमा हेर्नुहोस् कि समुद्रमाथि पनि आफ्नो त्यत्रो विशाल विस्तार गर्न सक्ने महाशक्तिको रूपमा हेर्नुहोस्। यो हेर्नुहोस्, यो ब्रह्माण्ड विचित्रको छ, यो अनन्त लोका सन्ति। बल्ल वैज्ञानिकले भन्न थाले ब्रह्माण्ड कति छ, no one knows, after all how many universe.
भनेको जस्तै यहाँ कति युनिभर्स छन् थाहा छैन, कति ब्रह्माण्ड कति लोक छ थाहा छैन, त्यही भएर अनन्त लोक अनन्त ब्रह्माण्ड भनेर पनि व्याख्या गरिएको छ। हामीले यो नाग पूजाका माध्यमबाट त्यही नाग शक्तिलाई, आदि शक्तिलाई, मूल प्रकृति शक्तिलाई हामीले सम्मान गर्दै र प्रारम्भिक चरणको त्यो महाशक्तिलाई, सृष्टिको विकासको चरणको प्रारम्भिक शक्तिलाई हामीले इन अदर वे पूजा गर्दै अहिलेका पनि सर्प आदि सबैलाई सम्मान गर्दै सबैप्रति सह अस्तित्व भाव राख्नुपर्छ है। तपाईँलाई नागसँग सर्पसँग भय मान्नुपर्ने तपाईँको कुनै कारण छैन। कुनै पनि सर्पले, कुनै पनि नागले, कसैले पनि तपाईँलाई त्यत्तिकै डस्दैनन् है। तपाईँको व्यवहारले, तपाईँको कर्मले जब उसलाई असुरक्षा महसुस हुन्छ अनि बल्ल उसले तपाईँलाई टोक्छ। होइन भने नाग आफ्नो बाटोमा, तपाईँ आफ्नो बाटोमा, कतै कोही कोहीसँग भयभीत हुनुपर्ने केही आवश्यक छैन। दर्शनका हिसाबले दुःखलाई पनि स्वीकार्नुहोस् है, भाग्न पाइँदैन। घृणालाई करुणामा बदल्नुहोस् है, भाग्न पाइँदैन। तपाईँलाई फुल मनपर्छ, फुल फुलाउनुहोस्, तर फुल फुलाउने बेलामा काँडा पनि आफै उम्रन्छ है, त्यसलाई स्वीकार्नुहोस्। शत्रुतालाई नष्ट गर्ने एउटै मात्र उपाय छ, अन्तिम उपाय। अन्तिम उपाय शत्रु मार्ने होइन, सबै शत्रुलाई समाप्त पार्ने होइन, शत्रुलाई मित्र बनाउनुहोस्। शत्रुलाई मित्र बनाउने जुन उपाय हो त्यही हो नागलाई पनि दुग्ध अर्पण गर्ने उपाय। शत्रुलाई पनि मित्र बनाउनुहोस्। कल्पना गर्नुहोस्, संसारमा सारा मान्छेले शत्रु मार्न आयो भने, जस्ट थिङ्क, सबैले शत्रु विरोधी अभियान चलाइदियो भने संसारै रहँदैन। त्यो भएर दुध प्रेमको प्रतीक हो, दुध करुणाको प्रतीक हो, दुध मित्रताको प्रतीक हो। र हामी घर घरमा नाग टाँस्छौँ, चित्र बनाएर टाँस्छौँ, यानि कि हामीले नाग पूजा गऱ्यौँ है, यानि कि हामीले घरको सरसफाइ गऱ्यौँ है। टाँसेर मात्र पुग्दैन, तपाईँले टाँस्नुभयो नि, अब घरको सफाइ पनि गर्नुहोस्। टाँस्नुभयो नि, नाग पूजा साउनमा गर्नुहुन्छ नि, बर्खाको बेला छ नि त, होइन? कहाँ अँध्यारो छ, कहाँ फोहोर छ, कहाँ पानी जमेको छ, कहाँ घाँस उम्रेको छ। तपाईँ खेतीपातीमा व्यस्त हुनुभयो, तपाईँको आउटडोर एक्टिभिटिज बढी भयो, इन्डोर हरायो नि। अब इन्डोरमा पनि ध्यान दिनुहोस्, खेतीपाती सकियो, अब इन्डोरमा पनि ध्यान दिनुहोस्, पुरा घरलाई लिप्नुहोस्, अब गोबरले लिप्नुहोस्, सुगन्धित बनाइदिनुहोस्, घरको सरसफाइ गर्नुहोस्। कहाँ कहाँ तपाईँको त्यो चिसोपन बढ्छ नि, ढुसी बढ्छ नि, कहाँ कहाँ अँध्यारो कुरामा के के हुन्छ नि, कुरा बुझ्नुभयो? त्यो टाँस्नु भनेको घरको सरसफाइ भयो है भन्ने कुराको प्रतीक पनि हो त्यो। यो त एन्भाइरोमेन्टल कन्जर्भेसनसँग, जसरी मेरो ख्यालले सिठी नखमा भन्छ सायद, त्यो यिनीहरूको सफाइ गरिन्छ, यिनीहरू पनि सफाइ गर्ने महिना हुन्छ, दिन हुन्छ, तिथि हुन्छ, विशेष पर्व हुन्छ। ताल तलैयाको पनि तपाईँको तराईतिरको छुट्टै होला, पहाडतिरको छुट्टै होला, ताल तलैया पनि सफा गर्ने चाडपर्व हुन्छ। भनेको जस्तै नाग पूजा गर्ने बेलामा पनि अब घरको सरसफाइ भयो, अब नाग अनावश्यक रूपमा, सर्पहरू अनावश्यक रूपमा यताउता भट्किने र यताउता भट्किने बेलामा तपाईँ आत्तिने र तपाईँ आत्तिएको देखेर नागले टोक्ने खालका अवस्था रहँदैन है भन्ने सरसफाइसँग, स्वच्छतासँग, सुगन्धसँग, सौन्दर्यसँग पनि यी सबै कुरा जोडिएका छन्।